नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। देश बनाउँछु भन्दै हिँड्दैछ कि देशलाई चाहिँ बलात्कार गरेर चाहिँ टुक्रा टुक्रा बनाउँदै हिँड्छु भन्दै, यो कुरा बुझ्नु पर्यो। मैले यो कुरा किन बारम्बार गरिरहेको छु भने नेपाल अति संवेदनशील देश हो, किनभने यसले विश्वको महाशक्तिको दौडनमा हिँड्दै गरेको दुईवटा सुपर पावरको बिचमा छौँ हामी। दुईटालाई हामीले यस्तो ब्यालेन्स गरेर हिँड्नुपर्ने छ कि दुईटै हाम्रो मित्रहरूलाई। म बारम्बार गर्छु कुरा, सबै कुरा फेर्नु सकिन्छ, छिमेकी फेर्नु सकिँदैन। त्यसकारणले हामी यो परराष्ट्र नीतिमा अति नै संवेदनशील भएर हिँड्नुपर्छ। अर्को कुरा त कानुन नियमहरू एकदम स्ट्रङ बनाउनुपर्छ। जब कानुन नियमहरू स्ट्रङ हामीले बनाउँछौँ भने कुनै पनि विदेशबाट आएको जासुसीहरू नेपालमा टिक्नु सक्दैन के, टिक्नुलाई साह्रो पर्छ। नेपालमा त अहिले केही पनि छैन, इन्डियाबाट सुटर आउँछ, ड्याङ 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 गोली हानेर मार्छ। हामीले कस्तो बनाउनु पऱ्यो भने इन्डियाबाट आउने सुटरहरू छ नि जति पनि, तपाईँले पनि भोलि गोली हान्नु सक्छ 2-4 हजारमा, मलाई पनि हान्नु सक्छ, तपाईँलाई पनि हान्नु सक्छ। त्यस्तो सुटरहरूलाई चाहिँ आउँदा आउँदै सुट गरेर नेपालको सुटरहरूले चाहिँ मारिदियो भने चाहिँ, आर्मी पुलिसको सुटरलाई मारिदियो भने चाहिँ के हुन्छ, उनीहरूमा नेपालमा चाहिँ केही गर्नु सकिँदैन, हामी जानु हुँदैन। नेपालमा जानु बित्तिकै चाहिँ हामीले सुट गरिदिइहाल्छ, किन हामीले अरूलाई सुट गर्नु, किनभने यस्तो किसिमको सिस्टमहरू हामीले बसाउनु पर्ने छ। त्यसैले चाहिँ आज चाहिँ मैले यस्तो कुराहरू किन गरेको हो भने हाम्रो देश अब एकदमै नराम्रो बाटोमा हिँडिरहेछ होइन। अनि हामीले त्यस्तै व्यक्तिहरूलाई चाहिँ दुई चार पैसामा हामी बिक्री भएर चियामा, अलिकति भुटेको मासुमा, मोमोको झोलमा हाम्रो भोट बिक्री गरिरहेको छौँ र हाम्रो योग्यता पनि त्यति नै रहेछ। त्यसरी नै हामीले हाम्रो बहुमूल्य भोटलाई चाहिँ बिक्री गर्ने गर्छौँ। जोसुकै व्यक्ति अहिले अब जस्तो राजेन्द्र लिङ्गदेनले राजा राजतन्त्र प्लस हिन्दू राज्य बनाउँछु भनेर हिँडिरहेछ, भोलि त्यसैले जितैले पनि गर्नेवाला चाहिँ केही होइन। तर आज हामीले खोजिरहेको पार्टी यस्तो हो कि जसले चाहिँ यो रुलहरू नेपालमा पार्लियामेन्टमा गएर एक तिहाई बहुमत लिएर गरोस् भनेर कुनै पनि व्यक्तिले अहिलेसम्म मैले सोचे जस्तो चाहिँ, मैले हेरे जस्तो चाहिँ, मैले अनुसन्धान गरेर देश यसरी चाहिँ अलिक बनाउन सकिन्छ होला है भन्ने बाटोमा चाहिँ मैले कुनै पनि पार्टी, कुनै पनि व्यक्तिहरू देखिनँ। त्यसैले चाहिँ मैले चाहिँ के अनुरोध गरेको छु भने हामी अब यो पार्टीको पछाडि होइन, आफ्नो आफ्नो भाग्य बनाउनुको लागि आफ्नो आफ्नो पौरा गर्नुहोस्, 10 नङ्ग्रा खियाउनुहोस् होइन, खेती किसान गर्नुहोस्, बिजनेस व्यापार गर्नुहोस्, आफ्नो परिवार जुन ठाउँमा छ त्यहाँ केही बाटोघाटो बनाउनुहोस्, घर साफसफाइ गर्नुहोस्, केही उत्पादन गर्नुहोस् र उत्पादनशील भएर हिँड्नुहोस्। पार्टीको पछाडि हिँडेर चाहिँ देश बन्ने होइन। देश नबनेपछि अहिलेको युवा भाइहरूले म के भन्छु, तपाईँ भोलि वृद्ध अवस्थामा पुग्दाखेरि अहिले तपाईँ उमेर भइन्जेल पार्टीको झोला बोक्नुहुन्छ, अनि त्यही झोलामा बोकेर तपाईँले शिकार बनाएर भोलि बुढेसकालमा चाहिँ बिसाउली र धार्नीमा बेचिदिन्छ। त्यस कारणले तपाईँहरू, म भन्छु, पार्टीको झन्डा लिएर नहिँड्नुहोस्। जब तपाईँहरू पार्टीमा लाग्छ भने तपाईँहरू अहिले यो पार्टीहरू चाहिँ पोलिटिकल सिस्टम चाहिँ अहिले व्यापार बिजनेस जस्तो भएको छ। बिजनेस व्यापार त होइन, पार्टी पोलिटिसियनमा लाग्नु भनेको चाहिँ एउटा काम गर्नु हो कि फ्री अफ चार्ज पब्लिकलाई सर्भिस दिनु हो, फ्री अफ चार्ज। जस्तो मैले अहिले चाहिँ फ्री अफ चार्ज पब्लिकलाई सर्भिस दिन सक्छु, किनभने मैले लामो समयसम्म काम गरेँ, रिटायर भएँ होइन। मलाई रिटायर भएर पनि दाल भात खानुलाई कसैले मागेर खानु पर्दैन होइन। तर म जस्तो व्यक्ति गएर भोट माग्यो भने मलाई त एउटा भोट पनि दिनुहुन्न, किनभने म त देशको लागि काम गर्नु सक्ने मान्छे हो नि। र नेपाली जनताले चाहिँ छान्दाखेरि काम नगर्नु सक्ने, जान्ने बुझ्ने सबै भन्छौँ, तर म भन्छु 80% नेपालीहरूले चाहिँ केही पनि बुझ्दैन, जसलाई चाहिँ जहानी शासन तरिकाले मुभ गर्नुपर्ने छ नेपालमा। किनभने जस्तै 52 सालमा माओवादीहरूले जनयुद्ध सुरु गर्यो। त्यति बेला जनयुद्ध सुरु गर्दाखेरि माओवादीले के भन्यो भने मगरहरूलाई म मगरवाली देश दिन्छु, किराँतीहरूलाई किराँती देश दिन्छु होइन, गुरुङहरूलाई गुरुङ, तामाङहरूलाई तामाङसेली, विभिन्न किसिमको भनेर एउटा यस्तो किसिमको एउटा के भन्नु भ्रम फैलाए। त्यो भनेको चाहिँ के हो भनेदेखि जस्तै तपाईँको आमा छ, हाम्रो आमा छ, आमा भनेको देश हो नेपालीहरूको। सबै नेपालीहरू 3 करोड झन्डै हाराएको छौँ। अहिले हाम्रो आमा भनेको देश हो, जुन देशमै हामीले खनी खुर्सी जे सबै कुरो हामीले त्यहीँबाट चाहिँ लिनुपर्ने हुन्छ र त्यहीँ नै हामी 24 घन्टा आमाभन्दा पनि ठुलो हो। आमाको काख छोडेपछि हामी टाढा जान्छौँ भने हामी देश छोडेर टाढा जान सकिँदैन। अनि मैले भन्नुको कारण चाहिँ हामी नेपालीहरू सबै भेडा छौँ भन्नुको कारण चाहिँ त्यति बेला के भन्यो भने हाम्रो, म चाहिँ के भन्छु भने अहिलेको यो 21औँ सेन्चुरीको दैत्य क्या दानव, उसले के भन्यो भने आफ्नो स्वार्थका लागि क्या जुन कुराहरू गर्यो, यो कुरा गरेपछि चाहिँ नेपालीहरूले हो न हो भन्यो, किराँतीहरूले किराँत राज्य पाइन्छ भनेर उफ्रे। तर जुन जातिहरूले, जुन व्यक्तिहरूले, जुन नेपालीहरूले यो चाहिँ सोचेन कि यो देश भनेको मेरो आमा हो, मलाई यो मेरो आमालाई बलात्कार गरेर यसले मारेको छ, त्यो त अब जनयुद्धमा जानु भनेको त आफ्नो आमा आफ्नो देशलाई मार्नुको लागि हो नि त, जनता मार्नुको लागि अथवा अब देशलाई मार्नुको लागि, देश ध्वस्त बनाउनुको लागि खरबौँ खरबौँ सम्पत्ति ध्वस्त भयो नि। जति बेला चाहिँ कमाउनु पर्ने थियो कि जनयुद्ध सुरु भयो नि त्यो कालमा चाहिँ विभिन्न देशहरू, मलेसियाहरू होइन, कति धेरै धनी भयो, कति धेरै पैसा कमायो यो मिडल इस्टहरू क्या। अहिले हामी त्यहीँ गएर दास बस्नु पुगेको छौँ कि म जस्तै नेपालीहरू चाहिँ लाखौँ लाख दास बस्नु पुगेको छौँ। यसको मेन कारण चाहिँ के हो भनेदेखि उनले चाहिँ के भन्यो भने आफ्नै आमालाई बलात्कार गरेर होइन, तँलाई काटेर म एउटा खुट्टा दिन्छु, तँलाई त कान्छा छोरालाई म काटेर टाउको दिन्छु, माइला छोरीलाई म काटेर कान दिन्छु होइन, साइला छोरालाई म काटेर एउटा खुट्टा दिन्छु, ढाड दिन्छु भन्दाखेरि हुन्छ मलाई दे भनेर हामी चाहिँ अगाडि बढ्यौँ क्या। भनेपछि हामी भेडाभन्दा पनि तल्लो स्ट्यान्डर्डको के, भेडाले त कमसेकम चरनतिर गएर भ्या भ्या यताउति गर्छ, केही बुझ्छ नि, त्योभन्दा पनि निम्न स्तरको मानिस हामी छौँ भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ क्या नेपालीहरूमा। आफ्नै आमालाई बलात्कार गरेर एउटा खुट्टा दिन्छु भन्दाखेरि त्यही खुट्टा बोकेर म चाहिँ जान्छु भन्ने नेपालीले देशको लागि गर्छ या यो संसारमा कुनै विकास गर्छ भन्ने त म विश्वास गर्दिनँ, यो त मलाई विश्वास छैन होइन। अहिले प्रसङ्ग किन कोटाएको भने होइन, जस्तो अब थुप्रै पार्टीहरू छ नि, माओवादी छ, होइन नेपाली काङ्ग्रेस होइन, कम्युनिस्ट, अहिले अब यो राजतन्त्र फर्काउने पार्टीहरू पनि छ होइन, राजेन्द्र लिङ्गदेनहरू पनि छ। म अहिले यहीँ डिक्लेयर भन्छु र भन्छु कि कुनै पार्टीलाई पनि नेपालीले भोट दिएर जिताएर विकास नेपालमा हुनेवाला छैन, यो मोडलले हुँदैन। किनभने मैले अघि नै भने नेपाली जनता कस्तो छ भनेर होइन, आफ्नै आमालाई बलात्कार गरेर तँलाई एउटा खुट्टा दिन्छु, एउटा टाउको दिन्छु काटेर भन्दा मान्ने हुन्छ, हो त हो, म लिन्छु एउटा टाउको भन्ने मान्छेले अब भन्ने व्यक्ति, भन्ने समाजले, भन्ने देशका जनताले देश कसरी बनाउँछ? देश बनाउनु त मिडल इस्ट जस्तो जानी शासन नै हुनुपर्छ क्या। यहाँ मेन चाहिँ काङ्ग्रेस कम्युनिस्टहरू जन्मिनु नै यो देशको मैले भनिनँ दुर्भाग्य हो क्या। यहाँ काङ्ग्रेस कम्युनिस्ट या कुनै प्रजातन्त्र चाहिएको छैन। जस्तो एक्जाम्पल, तपाईँ फुल्ली चाहिँ एजुकेटेड या फुल्ली तपाईँ कुनै क्वालिफाइड नर्मल तपाईँ इलेक्ट्रिसियनै मानिलिउँ अथवा कुनै एउटा इलेक्ट्रिसियन अथवा प्लम्बर एनिथिङ एल्स तपाईँसँग क्वालिफाई हुनुपर्छ र मात्रै त्यो काम गर्नुपर्छ कि। हाम्रो जनता चाहिँ डेमोक्रेसीमा क्वालिफाई छैन के, 80% डेमोक्रेसीमा क्वालिफाई छैन। मैले अघि नै भनेँ नि,